साथीहरू, आज चाहिँ हामीहरू एक्सर्साइज 3.1 को बाँकी रहेको 6 को ए र बी गर्न गइरहेका छौँ। एक्सर्साइज 3.1 को 6 को ए, 6 को एमा प्रश्न के रहेको छ भन्ने कुरा बुझौँ है। पहिला प्रश्न के छ भन्ने कुरा बुझौँ। Prove that the tangent to the circle at 5 12 and -5 -12 are parallel. ए प्रश्नले के भन्यो भन्ने कुरा बुझौँ पहिला। यो एउटा सर्कल छ, यो एउटा पोइन्ट छ, एउटा पोइन्ट छ 5 12, 5 12 भन्ने टेन्जेन्ट छ एउटा सर्कल, यो सर्कलको टेन्जेन्ट एउटा 5 12 छ, अर्को छ -5 -12 र यिनी दुईटा यो लाइन र यो टेन्जेन्ट र यो टेन्जेन्ट प्यारलल छन् भन्ने कुरा पत्ता लगाउनु छ। प्यारलल छन् भन्ने कुरा यिनीहरू कहिले पनि जुत्दैनन्, यिनीहरू चाहिँ गइरहन्छन् भन्ने कुरा हामीले चाहिँ प्रमाणित गर्नुपर्ने छ। ल, यसको लागि चाहिँ हामीले पढेका छौँ टेन्जेन्ट टु the, यो यहाँ चाहिँ कस्तो सर्कलको इक्वेसन दिएको छ भने x square plus y square is equals to 169, 169 at 5 12 and -5 -12। अब यस्तो भनेको छ भनेपछि अब यो standard form of circle हो, जनरल फर्म होइन। स्ट्यान्डर्ड फर्म अफ सर्कलको टेन्जेन्ट पत्ता लगाउँदाखेरिको फर्मुला के हो? X one x x one plus y y one बराबर ए स्क्वायर। र यो कुन फर्ममा छ? X square plus y square बराबर ए स्क्वायरको फर्ममा छ। कम्पेयर गर्ने हो भने के हुन्छ? कम्पेयर गर्ने बेला ए स्क्वायर बराबर 169, ए स्क्वायर बराबर 169 हैन। अब टेन्जेन्ट फ्रम 5 12 पत्ता लगाऊँ। TANGENT tangent FROM from 5 12, 5 12 को टेन्जेन्ट कति हुन्छ? एक्स एक्स वान भनेपछि एक्स एक्स वान भने अब यो एक्स वान हुने भयो, एक्स वान टाइम एक्स भने कति? 5x plus y y y one भने 12 y is equals to 169। This is the equation of tangent through 5 12 of to this circle. यो टेन्जेन्ट अफ the equation, टेन्जेन्टको equation हो जो चाहिँ यो सर्कलको टेन्जेन्ट हो र यो टेन्जेन्ट यो भएर जान्छ भन्ने कुरा पत्ता लगायौँ। अब tangent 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 FROM from -12 -5 -12। अब यहाँ प्लस छ, अब जस्ताको तस्तै त छ, माइनसको ठाउँमा माइनस, के अरे यहाँ प्लस छ भने प्लस लेखेको थिएँ, माइनस छ भने माइनस लेखिदिन्छौँ, प्लस माइनस 12 y is equals to 169। अब माइनस कमन लग्यौँ भने यता पनि माइनस कमन लग्यौँ भने 5x plus 12 y is equals to minus 169. Equation II is the equation of tangent from -5 -12. अब सामान्य रूपमा हेर्ने हो भने पनि a1 divided by a2 बराबर b1 divided by b2, यो यहाँनिर यो कन्डिसन लागु छ यिनी दुईटा इक्वेसनमा, त्यस कारणले यो प्यारलल छन् भन्न सकिन्छ। तर हामी एउटा सिक्वेन्सियल फर्मले गरौँ। यो अब equation slope of I tangent m1 is equals to कति हुन्छ? -5 by 12 minus x coefficient divided by y coefficient, minus x coefficient divided by y coefficient. अब यसको पनि त्यही गरौँ, SLOP slope of II m2 बराबर minus x coefficient divided by y coefficient, minus x coefficient divided by y coefficient from 3 and 4 m1 is equals to m2. So the tangent 1 and tangent 2 from 5 12 and minus 5 12 are parallel. यो चाहिँ यसरी हो, किनभने चाहिँ m1 is equal to m2 छ भने दुईवटा लाइनहरूको स्लोप बराबर छ भने तिनीहरू जहिले पनि बराबर के अरे प्यारलल हुन्छन् है त।
अब 6 को बी, 6 को बीमा हेर्न सक्छौँ हामी x square plus y square is equal to 25, x square plus y square is equals to 25। हाम्रो टेन्जेन्ट निकाल्ने फर्मुला के हो? वाई वाई वान बराबर ए स्क्वायर हैन। हाम्रो टेन्जेन्ट निकाल्ने फर्मुला यही हो। ल अब हामीलाई पोइन्ट दिएको छ, पोइन्ट कति दिएको छ? 3 4 and 4 minus 3, 8 3 4 and 4 minus 3 and 4 minus 3। Are perpendicular, R P E R P E N D I C U L। यो खासमा के हो भन्ने कुरा बुझौँ है पहिला, अनि हिसाब त हामी सजिलै गर्न सकिहाल्छौँ। यो एउटा सर्कल हो जसको इक्वेसन चाहिँ यो छ र यो सर्कलमा एउटा यहाँबाट गएको टेन्जेन्ट छ, एउटा 3 4 भन्ने पोइन्टबाट गएको एउटा पोइन्ट छ, के अरे टेन्जेन्ट छ। त्यो टेन्जेन्टसँग पर्पेन्डिकुलर हुने गरी अर्को टेन्जेन्ट कहाँबाट गएको छ? सरी, यो टेन्जेन्ट भएन है, यो त दुई ठाउँ छुयो। किन टेन्जेन्ट भएन? यो दुई ठाउँ छुयो, त्यस कारणले टेन्जेन्ट भएन। यो इक्वेसनको एउटा सर्कल छ, यो इक्वेसनको सर्कल यो हो र यो इक्वेसनको सर्कलमा एउटा पोइन्ट छ, एउटा टेन्जेन्ट छ जसले चाहिँ 3 4 भन्ने यो बिन्दु छोएर गएको छ। अर्को टेन्जेन्ट पनि छ, अर्को टेन्जेन्ट यो टेन्जेन्टसँग पर्पेन्डिकुलर छ, 90 डिग्री छ। यो टेन्जेन्ट 90 डिग्री छ र 4 माइनस 3 लाई छोएर गएको छ। यो 4 माइनस 3 हो भने यो 3 4 हो र यिनी दुईटाहरू पर्पेन्डिकुलर छन्। यो चाहिँ रफ फिगर हो, ग्राफमा प्लट गर्दाखेरि चाहिँ राम्रो फिगर बन्छ। ल अब हामीले हिसाब गर्नुपर्ने, अब थ्योरिटिकल कुरा प्र्याक्टिकल जस्तो भयो है। अब tangent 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 from 3 4, अब x x1 भनेको x1 into x भनेको 3x plus y y1 भनेको 4y plus is equals to a square भनेको 25, 25 भनेको ए स्क्वायर किन हो? This is the standard form of circle, this is the standard form of circle. Standard form of circle भनेको x square plus y square बराबर ए स्क्वायर हो। अब यिनी दुईटालाई कम्पेयर गर्ने हो भने, ए स्क्वायर भनेको हाम्रो कति आयो? 25। त्यस कारणले मैले 25 लेखेको हुँ, ए स्क्वायर हो, ए स्क्वायरको ठाउँमा 25। This is the tangent from 3 4 and tangent TNGENT tangent from 4 minus 3, 4 minus 3 को टेन्जेन्टको के हुन्छ? अब 4 ले यहाँ मल्टिप्लाई गर्छ, माइनस 3 ले यहाँ मल्टिप्लाई गर्छ, ए स्क्वायरको ठाउँमा ए स्क्वायर जस्ताको जस्तै। अब 4x minus 3y is equals to 25। Slope of I, अब slope of I M1 बराबर minus x coefficient upon y coefficient. Minus x coefficient कति हो? 3 minus 3 divided by 4 र slope of II, slope of II M2 बराबर कति? X coefficient minus x coefficient भने माइनस 4 अनि y coefficient भने माइनस 3, त्यस कारणले 4 by 3। Now M1 times M2, हाम्रो पर्पेन्डिकुलर भने के हो? M1 dot M2 is equals to minus 1 is equals to minus 1। अब हामी M1 dot M2 गरे बेला माइनस आयो भने तिनीहरू पर्पेन्डिकुलर छन्, तिनीहरू 90 डिग्री छन्। M1 M2 भनेको थियो, M1 भनेको थियो minus 3 by 4 times 4 by 3, 4 4 कट्यो, 3 3 कट्यो, बच्यो minus 1। So they are perpendicular, so they are PERPDICULAR, perpendicular भन्ने कुरा बुझ्नु पर्यो। तिनीहरू चाहिँ पर्पेन्डिकुलर छन्। किन पर्पेन्डिकुलर छन्? तिनीहरूको स्लोपको मल्टिप्लाई -1 छ। साथीहरू, आज चाहिँ हामीहरू 7 को एक्सर्साइज 3.1 को 7 को एबिसिडी सर गर्दैछौँ हैन। एबिसिडीमा के छ भन्ने कुरा पत्ता लगाऊँ पहिला, बुझौँ पहिला। एमा के छ? एमा एउटा लाइन छ LX plus MY plus N is equals to 0 भएको एउटा लाइन छ हैन। यो चाहिँ एउटा सर्कल छ। सर्कल के छ? X square plus y square बराबर ए स्क्वायर भन्ने सर्कल छ। यो एउटा लाइन हो, यो एउटा लाइन हो, यो एउटा लाइन हो, यो एउटा सर्कल हो, यो एउटा सर्कल हो, यो एउटा लाइन हो। भने यो लाइन यो सर्कलमा कति बेला टेन्जेन्ट हुन्छ त भन्ने कुरा हामीलाई पत्ता लगाऊ भन्ने हो। अब यो लाइन यो सर्कलमा टेन्जेन्ट हुनलाई, यो लाइन यो सर्कलमा टेन्जेन्ट हुनलाई यसको रेडियस र सेन्टरदेखि यसको रेडियस र सेन्टरदेखि टेन्जेन्टसम्मको दूरी के हुनुपर्छ? बराबर हुनुपर्छ। रेडियस भने आर र सेन्टरदेखि यो लाइनसम्मको दूरी बराबर हुनुपर्छ। अब यो सेन्टरदेखि यो लाइनसम्मको दूरी पत्ता लगाउने फर्मुला के हो? पी पर्पेन्डिकुलर डिस्टेन्स भएको कारणले पी प्लस माइनस यो इक्वेसन, अनि पोइन्ट हाम्रो के छ? पोइन्ट हाम्रो यो सर्कल भएकाले comparing circle COMPARI comparing CIRCLE circle with x square plus y square बराबर ए स्क्वायर, ए स्क्वायर बराबर ए स्क्वायर आयो। हाम्रो रेडियस बराबर ए आर, ए बराबर ए, रेडियस बराबर ए आयो। अब यो चाहिँ यो कस्तो इक्वेसन हो? Standard equation. Standard equation भने 0 देखि 0 0 0, यसको सेन्टर भने 0 0 हुन्छ। 0 0 भएको कारणले पर्पेन्डिकुलर डिस्टेन्ससँग यो लाइनसम्म पत्ता लगाउनलाई 0 0 पोइन्टदेखि 0 0 पोइन्टदेखि यो लाइनसम्मको दूरी पत्ता लगाउनलाई 0 एक्समा राख्ने, 0 वाइमा राख्ने र राखौँ पहिला L into 0 plus M into 0 plus N divided by एक्सको coefficient upon x वाइको कोफिसिएन्टको होल रुट अन्डरमा स्क्वायर, एक्सको कोफिसिएन्ट स्क्वायर प्लस वाइको कोफिसिएन्टको स्क्वायर, त्यो पनि रुट अन्डरमा। यो हाम्रो पर्पेन्डिकुलर डिस्टेन्स हो। अब यो पर्पेन्डिकुलर डिस्टेन्स भनेको नै हाम्रो रेडियस हो। रेडियस भने हाम्रो कति छ? ए छ, ए छ। अब यो त हाम्रो 0 भइसक्यो, किनकि 0ले मल्टिप्लाई गर्दा 0 हुन्छ। अब यतातिर यतिलाई स्क्वायर गरौँ, यतातिर यतिलाई स्क्वायर गरौँ, squaring both side, squaring both side. A square बराबर के आयो यहाँ? N square upon L square plus M square. अब यसलाई मैले यहाँ लेखेँ A square L square plus M square बराबर N square. This is the condition, the line to be tangent on the circle this. यो कन्डिसन फ्लो भयो भने यो एन भने यो एन हो, यो ए भने यो ए हो, र यो एल भने यो, अनि यो भने यो हो। यिनीहरूको भ्यालु यसको स्क्वायरले यिन दुईटाको स्क्वायरको समलाई मल्टिप्लाई गरेर एनको स्क्वायरसँग बराबर भयो भने बल्ल यो लाइन यो सर्कलसँग के हुन्छ? टेन्जेन्ट हुन्छ। हामीले पत्ता लगाउनु पर्ने कन्डिसन के हो? यही नै हो। 7को बीमा पनि कन्डिसन पत्ता लगाउने भनेको छ। अब 7 8 हाम्रो कन्डिसन पत्ता लगाउने छ है। अब कन्डिसन पत्ता लगाउनलाई 7को बी हेरौँ। 7को बीमा के छ भन्दाखेरि LX plus MY plus N बराबर 0 भन्ने line x square plus 2 x square plus y square plus 2gx plus 2fy plus c बराबर 0 भन्ने सर्कलसँग यो लाइन यो सर्कलसँग टेन्जेन्ट छ कि छैन भन्ने कुरा हामीलाई क्वेसनले सोध्यो। त्यसको लागि के गर्ने? यसमा पनि सेम तरिका हो। यो सेन्टर हो, यो सेन्टरदेखि यो टेन्जेन्टसम्मको दूरी रेडियस हो, योदेखि योसम्मको दूरी बराबर छ भने यो लाइन यसको टेन्जेन्ट हो भने अब के पत्ता लगाउनु पर्यो? यसको रेडियस। यसको रेडियस के हुन्छ? जनरल इक्वेसन भएको कारणले आरएडिआइएस रेडियस बराबर आर बराबर root under G square plus F square minus C. कण्ठ गर्ने कुरा है, यो सिधो प्रुभ गरेर पनि हुन्छ, तर याद गर्नुपर्ने कुरा यो हो। अब रेडियस भनेको कुरा यो हो।
सेन्टर भनेको के हो? सिएनटिआर सेन्टर भन्ने कुरा, एचके भन्ने कुरा के हो? माइनस जी माइनस एफ। योबाट हाम्रो के आउँछ? माइनस जी माइनस एफ आउँछ। यो जनरल इक्वेसन अफ सर्कल। अब हामीलाई सेन्टर पनि थाहा भइगयो अनि हामीलाई रेडियस पनि थाहा भइगयो भने हामीले के गर्न सक्यौँ? रेडियस भनेको perpendicular distance from center to the line. अब यो एक्स को भ्यालु यहाँ राख्छौँ, यो वाइ को भ्यालु यहाँ राख्छौँ र डिभाइडेड बाई एक्स को कोफिसिएन्ट अपन डिभाइडेड बाई एक्स को कोफिसिएन्ट अपन वाइ को कोफिसिएन्ट गर्छौँ, प्लस माइनस। अब यहाँ के राख्ने अरे? L into minus G plus M into minus F plus N. अब के गर्नु पर्यो? रेडियस भनेको के हो? G square plus F square plus minus C हो, माइनस सी को रुट बराबर यो के भयो? यो मैले यो माइनस भएको होला पछाडिपट्टि लेखेँ, एनलाई अगाडि लेखेँ, माइनस एलजी जिएल माइनस एमएफ हैन, ठिक छ, divided by root under L square plus M square. अब मैले यता पनि स्क्वायर गरिदिन्छु, यता पनि स्क्वायर गरिदिन्छु, किनकि हामीलाई रुट हटाएको एन्सर चाहिँ अलि राम्रो देखिन्छ, सुहाउँदो देखिन्छ। त्यस कारणले मैले यता पनि स्क्वायर लगाएँ ल, यता पनि स्क्वायर लगाएँ ल, यता पनि स्क्वायर लगाएँ भने यो स्क्वायरले यो रुट कटायो हैन, यो स्क्वायरले यो रुट कटायो। अब के भन्छ, यसले यता मल्टिप्लाई गर्न आउँछ, G square plus F square minus सीले L square plus M स्क्वायरलाई multiply गर्छ र N minus GL minus FM. यो कन्डिसन फ्लो भयो भने यो लाइन, यो कन्डिसन फ्लो भयो भने यो लाइन यो सर्कलसँग के हुन्छ? टेन्जेन्ट हुन्छ। एकै ठाउँमा मात्रै छुएर जानेलाई के भन्छौँ? टेन्जेन्ट भन्छौँ। टेन्जेन्ट हुन्छ भन्ने कुरा हामीले पत्ता लगायौँ। अब हाम्रो सीमा पनि यस्तै प्रुभ गर्ने छ है, सातको सबै नै प्रुभ गर्ने नै छ। सबैको आधार भनेको रेडियससँग पर्पेन्डिकुलर डिस्टेन्स बराबर हुन्छ भन्ने कुरा नै सबैको आधार हो हैन। ल अब सीमा के छ? LX plus MY plus C बराबर 0 भन्ने एउटा लाइन छ। X square plus y square plus 2gx plus 2fy plus c बराबर 0 भन्ने एउटा के छ? सर्कल छ, सर्कल छ। यो लाइन यो सर्कलसँग नर्मल छ कि छैन भन्ने कुरा पत्ता लगाउनु पर्ने छ। मतलब नर्मल हुनलाई कुन कन्डिसन फ्लो गर्नुपर्छ भन्ने कुरा हामीले पत्ता लगाउनु पर्नेछ। अब फिगरबाट बुझौँ, प्रष्ट भइन्छ। यो सर्कल हो, यो सर्कल हो, यो सर्कल यो हो। अब यसको सेन्टर के छ? सी छ। सेन्टर के छ? माइनस जी माइनस एफ भनेको सी छ हैन। अब सेन्टरदेखि यहाँसम्म रेडियस हुन्छ भन्ने कुरा थाहा छ। अब के भने यो टेन्जेन्ट हो, टेन्जेन्टसँग जहिले पनि पर्पेन्डिकुलर छ भने त्यो के हुन्छ? नर्मल हुन्छ। तर टेन्जेन्टसँग यो पर्पेन्डिकुलर छ, यो नर्मल होइन, यो पर्पेन्डिकुलर छ, यो नर्मल होइन। र यो टेन्जेन्ट पोइन्ट छ नि, यो टेन्जेन्ट पोइन्टबाट गएको र पर्पेन्डिकुलर भएकोलाई हामी के भन्छौँ? के भन्छौँ? नर्मल भन्छौँ। अब नर्मल कस्तो देखिने रहेछ चित्रमा? रेडियसबाट आएको छ, यसरी नै गएको छ, रेडियसबाट आएर यसरी नै गएको छ हैन। अब भन्यो हाम्रो अब गर्नुपर्ने के छ भन्दाखेरि यो लाइन के हुँदो रहेछ, यो यहाँबाट जान्छ भने कुन कन्डिसन फ्लो गर्छ त भन्दाखेरि यो लाइन एउटा लाइन छ, यो लाइन छ के छ? नर्मल छ। नर्मल माइनस जी र माइनस एफ भएर जान्छ भने माइनस जी र माइनस एफ एक्स र वाई को ठाउँमा राख्दाखेरि सेटिस्फाई गर्नुपर्छ, गर्नै पर्छ। र अब हामी राखौँ एल अनि माइनस जी राखौँ, minus G plus M minus F plus C बराबर 0। अब यिन दुईटा माइनसमा छन्, minus GL minus MF plus C बराबर 0। सीलाई यतापट्टि राखौँ, अब माइनस माइनस भ्यालु उतापट्टि लगिदिउँ, minus plus GL plus L plus MF, C बराबर जिएल प्लस एमएफ। यो कन्डिसन भयो भने यो सर्कलसँग यो लाइन के हुन्छ? नर्मल हुन्छ, नर्मल हुन्छ र यसरी जान्छ, यसरी जान्छ, सेन्टर भएर नै जान्छ। सेन्टर भएर किन जानुपर्छ? टेन्जेन्ट पोइन्टदेखि नर्मल पर्पेन्डिकुलर हुनलाई सेन्टर भएर नै जानै पर्छ। त्यस कारणले सेन्टर भएर जाने कन्डिसन यो हो। यो कन्डिसन भयो फ्लो गर्यो भने लाइन चाहिँ के हुन्छ? हाम्रो दिएको सर्कलसँग नर्मल हुन्छ, पर्पेन्डिकुलर हुन्छ, दिएको सर्कलसँग नर्मल हुन्छ, टेन्जेन्टसँग पर्पेन्डिकुलर हुन्छ है त। अब हाम्रो डीमा छ, डीमा के भनेको छ? डीमा भनेको छ x by a plus y by b बराबर 1 भन्ने एउटा लाइन छ, भन्ने एउटा लाइन छ। यो लाइनको इक्वेसन हो र x minus a को स्क्वायर प्लस y minus b को स्क्वायर बराबर आर स्क्वायरसँग यो के छ भन्ने कुरा पत्ता लगाउनु पर्ने छ। यसले टच गर्छ कि गर्दैन भन्ने कुरा पत्ता लगाउनु पर्ने छ। यो लाइनले यो सर्कललाई टच गर्छ कि गर्दैन त भन्ने कुरा हामीले पत्ता लगाउनु पर्नेछ। जसका लागि यो लाइनलाई हामीले अलि राम्रोसँग लेखौँ। यसले यता मल्टिप्लाई गर्ला, यसले यता मल्टिप्लाई गर्ला। Bx plus ay divided by ab बराबर 1, bx plus ay बराबर ab, bx plus ay minus ab बराबर 0। अब यसलाई कम्पेयर गर्ने हो भने x minus h को whole square plus y minus k को होल स्क्वायर बराबर आर स्क्वायरसँग कम्पेयर गर्ने हो भने हामीले के पाउँछौँ? h बराबर a, के बराबर b, h के भनेको हाम्रो सेन्टर भनेको के पाउँछौँ? ab भन्ने कुरा पाउँछौँ। अनि रेडियस r बराबर के पाउँछौँ? r पाउँछौँ हैन। अब के गर्नुपर्ने छ भन्दाखेरि यो एउटा सर्कल छ। यो लाइनले सर्कलमा कतै टच गर्छ भने रेडियस र के हुनु पर्यो? यो टेन्जेन्ट हुन्छ भने एक ठाउँमा टच गर्छ भने मे टच the circle भयो भने के हुन्छ? रेडियस भने रेडियससँग यो लाइनदेखि सेन्टर भने एचके सम्मको दूरी पर्पेन्डिकुलर हुनु के अरे रेडियस हुनुपर्छ, बराबर हुनुपर्छ। रेडियससँग यो पोइन्टदेखि यो लाइनसम्मको पर्पेन्डिकुलर दूरी बराबर हुनुपर्छ। त्यस कारणले एबीलाई यहाँ राखौँ, बी अनि एक्सको ठाउँमा ए राखौँ, प्लस ए वाईको ठाउँमा बी राखौँ, अनि minus AB divided by root under perpendicular डिस्टेन्समा के हुन्छ? अनि एक्सको कोएफिसिएन्ट बीको स्क्वायर प्लस ए को स्क्वायर यस्तो हुन्छ। अब यो एबी र यो एबी मल्टिप्लाई के अरे माइनस भयो, कट्यो। अब आर स्क्वायर, मैले स्क्वायरिङ बोथ साइड गरेँ है, आर स्क्वायर बराबर अब यहाँ के छ? A square B square squaring गर्दाखेरि divided by A square plus B square. अब R square A square plus B square is equals to A square plus A square B square. हाम्रो यो कन्डिसन पत्ता लगायौँ हामीले। यो लाइनले यो सर्कलमा एक ठाउँ टच गर्छ, टेन्जेन्ट छ भने यो कन्डिसन फ्लो गर्छ। अब यो एउटा कन्डिसन त पत्ता लगाइसक्यौँ हामीले। अब यसलाई बुक अनुसार मिलाउन खोज्यौँ भने यो कस्तो भन्छ? यो आरले यता डिभाइडेड गर्न जान्छ, यिनी यता डिभाइड गर्न आउँछन्, A square plus B square divided by A square B square बराबर 1 बाई आर स्क्वायर. बुक अनुसार मिलाउन खोज्दैछु है उत्तरमा, कसैलाई चित्तै बुझ्दैन नि। A square divided by A square B square plus B square divided by A square B square बराबर 1 by R square. A square र ए स्क्वायर कट्यो, बी स्क्वायर र बी स्क्वायर कट्यो। यसलाई मैले यता अगाडि लेखिदिएँ, यसलाई मैले यतापट्टि पछाडि लेखिदिएँ। 1 by A square plus 1 by B square बराबर 1 बाई आर स्क्वायर. यो लाइनले एकै ठाउँमा टच गर्ने टेन्जेन्ट बन्नलाई, यो सर्कलमा टेन्जेन्ट बन्नलाई यो कन्डिसन फ्लो गरेको हुनुपर्छ, हुनैपर्छ। यो कन्डिसन फ्लो गरेको हुनुपर्छ। अब हाम्रो 8मा के भनेको छ? Write the condition of the two For the two circle to be touch, find the condition, write the condition for circle to touches, and find the condition for two circle and T and P touches externally and internally भन्यो है। अब हामी 8 मा जान्छौँ। 8 मा के गर्छौँ भन्दाखेरि